हेलो साथीहरू, दर्शन नमस्ते। यो भिडियो स्वदेश या विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा welcome अनि स्वागत गर्दछु। आज मैले तपाईहरूलाई गुड न्युज लिई उपस्थित भइसकेको छु। प्रदेश नम्बर 5 मा बन्न लागिरहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अबको 5 महिनाभित्रमा सुचारू हुने भएको छ। 2071 तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले सो एयरपोर्ट शिलान्यास गर्नुभएको थियो। हेरौँ एक रिपोर्ट।
प्रदेश नम्बर 5 को आर्थिक विकासको ढोका खोल्ने अपेक्षा गरिएको राष्ट्रिय गौरवको आयोजना भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामले गति लिएको छ। यो विमानस्थल निर्माणसँगै काठमाडौँ बाहिरबाट पनि अन्य मुलुकसँग हवाई सेवा सुरु हुनेछ। विमानस्थलबाट बुद्धको जन्मभूमि लुम्बिनी 20 किलोमिटर दूरीमा पर्छ। लुम्बिनी आउने बौद्ध मार्गीका लागि यो विमानस्थल सहज हुनेछ। पर्यटन प्रवर्धनलाई प्रभावकारी बनाउन सके लाखौं पर्यटकलाई लुम्बिनी भित्राउन सकिनेछ। कति बन्यो त विमानस्थल? 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको विमानस्थल 5 महिनाभित्र निर्माण सम्पन्न हुने जनाइएको छ। अहिले धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवन, डोमेस्टिक भवन, प्रशासनिक भवन, टावर, फायर एन्ड रेस्क्यू भवन निर्माण भइरहेको छ। यो विमानस्थल एसियाली विकास बैंक एडीबी को ऋण सहयोगमा नेपाल सरकारले नै बनाउन लागेको हो। यसको निर्माण कार्य चिनिया company North West Civil Aviation कन्स्ट्रक्सनले गरिरहेको छ। 31 डिसेम्बर 2017 मा सक्ने गरी 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। भूकम्प र मधेस आन्दोलनका कारण समयमा निर्माण नसकिएको कम्पनीले जनाएको छ। विमानस्थल निर्माण परियोजनाका प्रमुख आन्तरिक डेकोरेसन बाहेक सन् 2018 को जुनसम्म ठूला संरचना पूरा हुने बताए। धावन मार्गमा समावेश धावन मार्गमा सब बेस राख्ने काम पूरा हुँदैछ भने त्यसपछि गिटी राख्ने र पिच गरिने जनाएको छ। सन् 2019 लागेपछि हामी यहाँबाट अन्तर्राष्ट्रिय उडान भर्ने तयारीमा छौँ, प्रमुखले बताए। सहयोग रोक्ने एडीबी को चेतावनी। निर्माणमा ढिलाइ गरेको जनाउँदै एडीबीले आर्थिक सहायता रोक्ने चेतावनी दिएको छ। समयमै काम सम्पन्न नगरेको र भइरहेका काम पनि सन्तोषजनक तरिकाबाट अगाडि नबढेको एडीबीले चिनिया कम्पनीलाई चेतावनी पत्र दिँदै आएको परियोजना प्रमुख शर्माले बताए। धावन मार्गको स्तर उन्नति सुरुवातमा 79 बिघा क्षेत्र रहेको विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय बनाउन 208 बिघा क्षेत्र जग्गा अधिग्रहण गरिएको थियो। यसैलाई अन्तर्राष्ट्रिय बनाउन थप 500 बिघा जग्गा अधिग्रहण गरी यसको क्षेत्रफल 787 बिघा पुर्याइएको छ। सुरुवातमा 1520 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्गलाई स्तर उन्नति गरेर 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइ बनाइएको छ। दुवैतर्फबाट उडान भर्न सकिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा लिएको यस विमानस्थलमा जहाजले पूर्व र पश्चिमबाट उडान भर्न र अवतरण गर्न सकिनेछन्। साथै हुस्सु लागेको बेला 300 मिटर भिजिबिलिटीमा पनि विमानले उडान भर्न र अवतरण गर्न सक्नेछन्। अहिले 1600 मिटर भन्दा कम भिजिबिलिटी विमान अवतरण र उडान भर्न समस्या हुन्छ। सुरुवातमा 6वटा जहाज पार्किङको तयारी गरिएको भए पनि जग्गा अधिग्रहण गरिएपछि थप जहाज पार्किङ गर्ने मिल्ने गरी संरचना बनाउन थालिएको छ। थपिएको 500 बिघा जमिनमा पार्किङ थप्ने नयाँ टर्मिनल बनाउने लक्ष्य रहेको शर्माले बताए। मुआब्जा वितरणमा ढिलाइ। यसका लागि दुई चरणमा 787 बिघा जग्गा अधिग्रहण गरिएको छ। दोस्रो चरणमा जमिन अधिग्रहण गरिएका 2000 परिवार मध्ये 400ले मात्रै मुआब्जा पाएका छन्। अहिलेसम्म 6.5 अर्ब रुपैयाँ बाँडिएको छ। 7000 कित्ता जग्गाका लागि 23.5 अर्ब माग गरिएकोमा गत वर्ष 4.5 अर्ब मात्रै निकासा भएको थियो। वितरण प्रक्रिया झन्झटिलो भएकोले ढिलाइ भएको परियोजनाका प्रमुख बताउँछन्। विस्थापितलाई नमुना बस्ती। जग्गा अधिग्रहण गर्दा विस्थापित स्थानीय बासिन्दाका लागि नमुना बस्ती बनाउने तयारी छ। त्यसका लागि पूर्वाधार विकास गर्न पहिलो चरणमा 30 करोड विनियोजन गरिएको छ। करिब 470 परिवारका लागि 26 बिघा क्षेत्रमा नयाँ घर बनाइनेछ। कम्तीमा 10 धुरमा एउटा घर बनाइनेछ। नमुना बस्तीको नक्सा तयार गरिएको छ भने केही समयमै काम सुरु हुने भएको छ। सबैका लागि एकै प्रकृतिका घर बनाइनेछन्। त्यस वरिपरि विद्यालय, स्वास्थ्य चौकी, मठ मन्दिर बनाइनेछ। बस्तीभित्र मोटर पार्किङ, 4 मिटर चौडाइको पैदल मार्ग रहनेछ। बस्ती क्षेत्रमै 7 बिघामा पोखरी बनाइनेछ, जसको चारैतिर व्यापारिक प्रयोजनका लागि बनाइनेछ। त्यसमा विस्थापित परिवारका कम्तीमा एकजनालाई रोजगारी समेत दिइने जनाइएको छ। विद्युतको समस्या। विमानस्थलका लागि 3 मेगावाट बिजुली आवश्यक पर्छ। एक दर्जन भन्दा बढी उद्योग रहेको यस क्षेत्रमा दैनिक 3 घण्टा लोड सेडिङ हुन्छ। त्यसैले विमानस्थलका लागि बिजुली व्यवस्थापन चुनौती रहेको बताइएको छ।